एउटा पश्चिमको कुनै ठाउँमा हुनसक्छ, लाइन राखेर आरक्षण बाँड्ने क्रममा एकजना बच्चाले अत्यन्तै मैलो कपडा, एउटा थोथ्रो जुत्ता लगाएको बच्चा लाइनमा आरक्षणको लागि लाइनमा बसेर हात थाप्दै गर्दा तिमी बाहुनको छोरो हो र तिमीले आरक्षण तिमीलाई वञ्चित गरेको छ, तिमीले आरक्षण पाउँदैनौ भनेर उसलाई पन्छाउँदै गर्दा उसले भर्खर थाहा पायो, म बाहुनको कोखमा जन्म लिएका कारणले मैले देशको राज्यको सुविधा ल्याउन म नपाउने रहेछु, मैले ठुलो अपराध गरेको कारणले म आज बाहुनको छोरो भएर जन्मेछु भनेर रुनु पर्यो। भलै त्यो बच्चाले आत्महत्या नगरून्, त्यो बच्चालाई म चाहिँ नि आत्मबल बढाउनको लागि भगवान् पशुपतिनाथले शक्ति दिउन् भनेर म भन्न चाहन्छु। मुटु छिया छिया भयो। नेपाल बहुजाति, बहुभाषिक र बहुधार्मिक र बहुसांस्कृतिक नेपाली जनसमुदाय भएको देश हो। वर्गीय आरक्षण हुनुपर्छ, रङ्गका आधारमा, जातका आधारमा, धर्मका आधारमा, भाषा संस्कृतिका आधारमा विभेद गर्न हुँदैन र गर्न पाइँदैन। यो विश्वव्यापी मान्यता हो। आज क्षेत्री, ब्राह्मण, दशनामी, ठकुरी भएका कारणले जुन खालको विभेद गरियो यो 62-63 पछाडि यो घोर महाआपत्ति आपराधिक व्यवस्था हो। यो एउटा बाहुनको छोरो भएका नाताले, एउटा ठकुरीको छोरो भएका नाताले एउटा खुट्टामा एउटा रङको चप्पल र एउटा खुट्टामा एउटा रङको चप्पल लगाएर हिँड्ने बाहुनको छोरोलाई आरक्षणको बन्दोबस्त नहुने, उसलाई चाहिँ नि राज्यले केही राहत नदिने र अर्को एउटा उपल्लो जातिको समुदायको बच्चा भएका नाताले ऊ विदेशी लाउरे काठमाडौँमा महल बिल्डिङ बनाएर बस्ने, प्राडो गाडी लिएर हिँड्ने मान्छेले छात्रवृत्ति कोटा पाउने, यो खालको आपराधिक व्यवस्था संसारमा कहीँ पनि हुन सक्दैन। तपाईँले भर्खरै मैले पनि एउटा न्युज हेरेँ हिजो अस्ति मात्रै, नेपाल देशको तमाम सबै नेपाली जाति, 126 जाति, 124 30 भाषा बोल्ने सबै नेपालीहरू सबै नेपाल आमाका सन्तान हुन् र जातका नाममा आरक्षण बाँड्ने बन्दोबस्त अविलम्ब खारेज गर्नुपर्छ र वर्गीय हिसाबले आरक्षण बाँड्ने कुरामा राज्यले कुनै नीति बनाउन सक्छ भनेर भन्छ।
अब खस आर्यहरूलाई पनि कोटा दिने कुराहरू आइरहेको छ नि अहिले।
अब यस्तो हेर्नुहोस् न, तुलनात्मक रूपमा 17% भन्दा बढी क्षेत्रीयहरूको बसोबास छ, झन्डै 12.5-13% बाहुनहरूको छ र अरू ठकुरीहरू गर्दा जम्मै लगभग 50% नेपाली जनता खस आर्य समुदायका छन्, जसले नेपालको ठेट भाषा बोल्छ। तपाईँ र म जुन भाषा बोलिरहेका छौँ उसलाई खस भाषा भन्छ र खस भाषामा बोल्ने जसलाई खस आर्य भन्छ। यसमा क्षेत्री, ब्राह्मण, ठकुरीहरूलाई एउटै डालोमा हालेको अवस्था छ। तर सारमा कुरा चाहिँ के हो भने क्षेत्री भनेको एउटा जाति हो, ब्राह्मण भनेको एउटा जाति हो र ठकुरी भनेको अर्को जाति र समुदाय हो र अर्को चाहिँ नि यो गिरीपुरीहरू अर्को समुदाय हो। तर राज्यले के गरिदियो, जनजाति भनेर एकातिर त्यो आदिवासी, उनीहरूलाई आदिवासी जनजातिको रूपमा बुझिदियो। आदिवासी जनजाति भन्नाले कस्तो कुरा बुझिन्छ भने तपाईँलाई म व्याख्या गरौँ। जसको त्यो देशको भूमिपुत्र हो, जो माटोको चाहिँ नि सदियौँदेखि 10,000 वर्षभन्दा लामो इतिहास हुन्छ, जसले राष्ट्र निर्माणमा योगदान पुर्यायो त्यसलाई आदिवासी भन्ने एउटा व्याख्या छ। तर क्षेत्री, ब्राह्मण, ठकुरीहरूलाई केही समयसम्म त अन्य जातिमा राखेको थियो, अहिले केही समय पछाडि केही संशोधन गरेर खस आर्य जातिमा राखेको छ। यसलाई आदिवासी जातिको रूपमा राज्यले स्वीकार गरेको छैन। अत्यन्तै विडम्बना छ। मलाई हेर्नुभएका, मलाई सुन्नुभएका कोही क्षेत्री, ब्राह्मण, ठकुरी, दशनामी कोही हुनुहुन्छ, खस आर्य जातिका मान्छे हुनुहुन्छ भने तपाईँले मलाई हेर्नु होला, एकपल्ट मेरो कुरा सुनिदिनु होला। तपाईँहरूलाई यो देशमा नागरिकता बोकेको नेपाली मात्रै बनाइएको छ, राज्यको उपल्लो जातिमा सूचीकृत गरिएको छ। तपाईँ कुनै गाउँको विद्यालयको अध्यक्ष हुनुहुन्छ खानेपानीको, अथवा विद्यालयको अध्यक्ष हुनुहुन्छ भने त्यहाँको प्राथमिकता कहाँ राखिएको छ भने त्यो विद्यालयको अध्यक्ष हुनुलाई तपाईँ त्यहाँको आदिवासी हुनुपर्नेछ भनेको छ। आदिवासी तपाईँ होइन, तपाईँ खस आर्य जातिको हुनुहुन्छ। आदिवासी को हुन्छ? त्यो 200 वर्ष अगाडि तिब्बतबाट लखटिएको लामा आदिवासी हुनसक्छ र यहाँका चाहिँ अन्य जनजाति आदिवासीको रूपमा सिंचित गरियो, त्यहाँ सूचीकृत गरिएको छ। क्षेत्री बाहुनलाई आदिवासी जाति भनेको छैन। तर तपाईँलाई म भन्छु, सिन्धु घाटीको सभ्यतादेखि हिन्दू घाटीको सभ्यतासम्म र आजसम्मको नेपालको इतिहासलाई हेर्ने हो भने नेपाल देशको राष्ट्र निर्माणमा धेरै महत्त्वपूर्ण योगदान पुर्याएका खस आर्य जातिहरू यो देशको आदिवासी जातिमा स्वीकार गरेको छैन। यसलाई उत्तरमा भारतबाट लखेटिएको जातिको रूपमा तागाधारी र जनैधारी भनेर हेपिएको अवस्था छ। यो अवस्थामा क्षेत्री ब्राह्मणहरूले नै राज्य सत्ता सञ्चालन गरिरहँदा चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, अक्सर गरेर बाहुन नेताहरूले, अक्सर गरी बाहुन जातिका नेताहरूले र अनि दोस्रो क्षेत्री जातिका नेताहरूले आफ्नै वंशको नाश गर्ने बाटो रोजेका छन्।
अब यो विशेष गरी जात विशेष भन्दा पनि खासमा वर्गीय आरक्षण हुनुपर्छ नेपाल जस्तो देशमा।
एकदमै उसको योग्यता, उसको क्षमता, उसको कार्य दक्षतालाई हेरेर राज्यले हरेक ठाउँमा राज्यको जो पहुँच अनुसार उसलाई चाहिँ निर्णायक तहमा पुर्याउनुपर्छ।
अब यो कोटा सिस्टमले, अब यो हामी छोटो कुराकानी गरौँ, विस्तृतमा पछि पनि कुराकानी गरौँला। यो कोटा सिस्टमले चाहिँ साँच्चीकै यो समाज परिवर्तन भएको छ, देश परिवर्तन भएको छ?
हेर्नुहोस्, कोटा सिस्टम भनेको नि तपाईँ एउटा कुनै काम गर्ने मान्छेलाई तपाईँले माछा मार्ने जाल दिनुभयो भने नि उसले त्यो जालले माछा मारेर खान्छ, बुझ्नुभयो नि। तपाईँले माछा
अब यो आरक्षण जसरी जातीय रूपमा राखिएको अवस्था छ, यसले चाहे संसदमा होस्, चाहे सरकारी सेवामा होस्, चाहे निजी क्षेत्र नै किन नहोस्, यसले साँच्चीकै समाजको विकास गरेको छ अथवा चाहिँ देश विकासमा चाहिँ योगदान दिएको अवस्था छ?
बिल्कुलै छैन, साह्रै दुःखदायी कुरा छ। तपाईँको उत्पीडनमा परेका, समाजले उपेक्षित गरेको वर्ग समुदाय जो समाजबाट सदियौँदेखि हेपिए थिचिए, यिनका लागि राज्यले विशेष खालको उनीहरूलाई रोजगारका कुराहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरू, राज्यले त्यो खालका स्वरोजगारका कार्यक्रमहरू दिन सकिन्छ, दिनुपर्छ, उठाउनुपर्छ, किनभने देशका महत्त्वपूर्ण नेपाली नागरिकहरू हुन्। तर त्यसको मतलब यो होइन कि विशेष गरी जातीय आरक्षणका कोटाहरू छुट्याएर एउटा क्षमतावान मान्छेलाई पाखा लगाएर एउटा चाहिँ क्षमता नभएको मान्छेलाई अगाडि ल्याउने कुरा कसरी हुनसक्छ? तपाईँलाई म इक्जाम्पल दिउँ। 81% ल्याउने एमबिबिएस पढ्नको लागि एकजना क्षेत्रीको छोरो भएको नाताले फेल हुने, अर्को 60% पनि नल्याएको एउटा अर्को जनजातिको छोरो भएको कारणले एमबिबिएस डक्टर पढ्नको लागि ऊ चाहिँ क्वालिफाइड हुने, अनि 81% ल्याउने क्षेत्रीको छोरो एमबिबिएस पढ्न नपाएर विदेशमा गएर तातो घाममा गएर काम गर्नुपर्ने, अनि 60% पनि नल्याएर पास नगर्ने एउटा जनजातिको छोरो डक्टर भएर आउने, अनि त्यसले जाँचेको हामी जाँचिनुपर्ने व्यवस्था कसरी ठिक हुनसक्छ? त्यसैले जातका नाममा आरक्षण बाँड्ने कुरा बिल्कुलै गलत छ। जहाँसम्म तपाईँको कुरामा म नजिक कहाँनिर छु भने समतामूलक समाज निर्माण गर्नका लागि न्यायोचित वितरण प्रणाली गराउने कुरामा हो त नि, त्यो गराउने कुराको लागि चाहिँ के चाहिँ हुनसक्छ भने निश्चित समयका लागि गरिन्छ यो, निश्चित समयको लागि क्राइटेरिया हुन्छ यो विश्वव्यापी मान्यता पनि हो।
संविधानले त्यो भनेको छ नि त।
तर योग्यता र क्षमतालाई अपमान गराएर अयोग्य मान्छेहरूलाई स्थापित गरेर योग्यता र क्षमता वान मान्छेहरूलाई पाखा लगाउने कुरा यो गलत छ, यो गलत हो।
यसले झन् भद्रगोल सिर्जना गर्यो।
त्यो त अहिलेको देशको यो अवस्था सृजना हुनु एउटा यो आरक्षण पनि हो।
अब यो क्षेत्री बाहुन भएकै कारण चाहिँ कोटा नपाएको अथवा चाहिँ आरक्षण नपाएको विषयलाई लिएर चाहिँ आत्महत्यासम्म घटना भयो भन्ने पनि सुनिन्छ।
तपाईँको आजभन्दा 12 वर्ष जति अगाडि होला प्रज्ञा खड्काको घटना तपाईँले सुन्नुभएको भएन। सुत्ने रुम पार्टनर, प्रज्ञा खड्काको रुम पार्टनर जसको पनि अब तुलनात्मक 20% भन्दा तल माथिको चाहिँ उनीहरूको चाहिँ रिजल्ट थियो। प्रज्ञा खड्काको चाहिँ 20% भन्दा पनि माथि नम्बर ल्याएर पास गरे, तर उनी त्यो डक्टरकोमा नाम निकाल्न सकिनन् र राति नै अब टिकट काटेर उनी घर गइन् र रातभरि उनले गाडीको यात्रा गर्दै गर्दा उनले चाहिँ म क्षेत्रीको कुलमा जन्मेका कारणले म फेल भएको रहेछु, मेरो जन्म गलत ठाउँमा भएछ, म यदि जनजातिको छोराछोरी भएर छोरी भएर जन्मेको भए आज मेरो नाम निक्लिनु रहेछ, म चाहिँ गलत कुलमा मेरो जन्म भएछ भनेर उनले रियलाइज गरिन् र घरमा गएर आत्महत्या गरेर मरिन्, जसको नाम प्रज्ञा खड्का थियो। आजभन्दा 12-15 वर्ष अगाडि घटना थियो यो। घटना एकदमै सर्वव्यापी रूपमा न्युजमा आएको कुरा छ।
यो अहिले सञ्जालमा, सामाजिक सञ्जालमा भाइरल भएको भिडियोले पनि त्यो घटना सम्झाउँछ।
एकदमै तपाईँले यो कुरा भनिरहँदा मलाई मुटु छिया छिया भयो। मैले त्यो न्युज हेरेँ, म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु। एउटा लाइनमा बसिरहेको एउटा बाहुनको बच्चो, जुत्ता पनि उसको राम्रो छैन, खुट्टाभरि पनि पुरा पाइन्ट छैन, त्यो बच्चालाई आरक्षण लाइन राखेर आरक्षण बाँड्ने क्रममा उसलाई पन्साइयो, किनभने तिमी बाहुनको छोरो हो भनिरहँदा उसले भर्खर थाहा पायो कि म बाहुनको छोरो भएर जन्मिनु मेरो अपराध रहेछ र मैले गलत कुलमा जन्म लिएछु भनेर त्यो बच्चो पन्सेको अवस्था छ। भगवान्ले उसलाई बाँच्न सक्थे, बाँच्नलाई चाहिँ उहाँलाई प्रेरणा दिउन्, आत्महत्या नगरोस् त्यो बच्चाले भनेर प्रार्थना गर्न चाहन्छु।
यो आरक्षणको अभ्यास गलत अभ्यास हो नेपालको हकमा, यो अन्त्य हुनुपर्छ।
एकदमै गलत अभ्यास हो यो अन्त्य हुनुपर्छ। योग्यता क्षमताका आधारमा लम्बाइ चौडाइ चाहिँ मान्छेलाई नियुक्ति दिनु हुँदैन। लम्बाइ चौडाइका आधारमा, रङका आधारमा, धनी गरिबका आधारमा, वर्णका आधारमा, जातका आधारमा, कुनै पनि आधारमा आरक्षण दिनु हुँदैन। त्यो भनेको आरक्षण भनेको वर्गीय हुनुपर्छ। गरिबलाई दिने हो, बाहुनको छोरो पनि दिनु पर्यो, अन्य जातिको छोरा पनि दिनु पर्यो।
तर विगतमा पिछडिएका समुदायहरूलाई अगाडि ल्याउने भने जुन किसिमको आरक्षणको व्यवस्था गरियो, त्यस्तो समुदायलाई चाहिँ सिपमूलक तालिम दिएर अगाडि ल्याउन सकिन्छ।
कति मिठो कुरा गर्नुभयो तपाईँले। म त्यही भन्दै थिएँ, माछा दिने होइन नि, माछा बनाउने, माछा मार्ने जाल दिने हो क्या। जाल दिएपछि उनीहरूले माछा मारेर खान पायो। यहाँ चाहिँ आरक्षणमा चाहिँ माछा दिने काम भयो क्या। माछा कति दिनुहुन्छ क्या तपाईँले? तपाईँले सधैँ दिएर अर्काले देला र खाउँला भन्ने आश गर्ने कुरा त्यो आरक्षण कोटा ठिक छैन क्या। उनीहरूलाई सिप दिनु पर्यो, क्षमता दिनु पर्यो, अनि त्यो उनीहरूलाई त्यो खालको स्रोत र साधन राज्यले उपलब्ध गराइदिनु पर्यो ताकि उनीहरूले गरेर खाउन्।
त्यो खालको व्यवस्था गर्नु पर्यो। अहिले आरक्षणको कोटा त संसदमा दिएको छ, देशको कानुन बनाउने ठाउँमा, जसको पोलिसी लेभलमा नीति निर्माण गर्ने ठाउँमा संसदको कोटामा आरक्षण दिने। अब तपाईँको मैले अपमान गरेको छैन मान्य संसदलाई, तर त्यो संसद भनेको यस्तो विज्ञ हुनु पर्यो जो एउटा क्वालिफाइड हुनु पर्यो के, सम्बन्धित विषयमा विज्ञ हुनु पर्यो के।
ओहो,
जस्तो कि कृषि मन्त्री भइरहँदा देशको कृषिको विषयमा आमूल परिवर्तन गर्ने खालको चाहिँ कृषि मन्त्री हुनु पर्यो। अस्ति मन्त्री गृहमन्त्री हुनलाई सबैको आँखा पर्यो, परराष्ट्र मन्त्री हुनलाई मान्छेले ज्यानको बाजी थापे। यो देशमा कृषि मन्त्री हुन कसले रहर गर्यो, शिक्षा मन्त्री हुन कसले रहर गर्यो, कसैले रहर गरेन। यो के श्रम मन्त्रालय हुन, श्रम मन्त्री हुन कसले रहर गर्यो? हुनुपर्ने मन्त्री त त्यो थियो जस्तो लाग्छ मलाई। यदि कृषि मन्त्रीले आमूल रूपमा कृषिका विषयमा समयमा भ्यू भिजन, नेपाललाई कृषि प्रधान देशमा सबैलाई गरिखाने बन्दोबस्त गर्ने, मल बिउका ग्यारेन्टी गर्ने, बजारको ग्यारेन्टी गर्ने, सबैलाई गरिखाने बन्दोबस्त गराउने गरी त्यसरी आमूल रूपमा कृषि मन्त्री हुने सोच विचारका साथ मन्त्री हुनुपर्ने होइन। शिक्षा मन्त्रीको कुरा गर्नु नि तपाईँ, कलेज विद्यार्थी विद्यालयको लाइफमा सम्पूर्ण विद्यार्थीहरूले चाहिँ नि मात्र अध्ययन गर्नुपर्ने, अनुशासित हुनुपर्ने, जिम्मेदार हुनुपर्ने, लगनशील हुनुपर्ने, न कि राजनीति गर्नुपर्ने। राजनीति गर्नेलाई कारवाही गर्नुपर्ने र विद्यार्थी युनियन सब खारेज गर्ने कुराहरू ल्याउनु पर्दैन। तपाईँको चाहिँ नि यो श्रम मन्त्रीले चाहिँ रोजगार गर्ने कुरा, रोजगारीहरूको चाहिँ जीवन रक्षाको ग्यारेन्टी, हरेक मजदुरको चाहिँ रोजीरोटीको ग्यारेन्टी, उनीहरूको परिवारको ग्यारेन्टी गरेर श्रम मन्त्री हुनु पर्दैन। तपाईँको श्रम मन्त्री, शिक्षा मन्त्री, कृषि मन्त्री हुनको लागि कसैले रहर गरेको त्यो त जबरजस्ती भिराइयो। त्यो मन्त्री बन्नेहरूलाई पनि कस्तो मन्त्री मन्त्रालय परेछ भनेर धिक्कार गरिएको अवस्था छ।
एकातिर समानुपातिक छँदैछ, त्यसमाथि यो आरक्षणले झन् गन्जागोल बनायो, विज्ञता भन्ने चिजै रहेन,
विज्ञता भन्ने चिजै छैन। जो मान्छे योग्यवान क्षमतावान मान्छे छ सबै बाहिर छन्। जो मान्छे अब तपाईँ संसदमा हेर्नुहोस् न, संसदमा बोलेको सांसदहरूले बोलेको हेर्नुहोस् न, कसैले पढेर बोलिरहेको, उसले पढेको, उसले पढेको, उसले बोलेको, बोल्न सबै नजान्ने सांसदहरू हुनुहुन्छ।
बोल्न समेत नजान्ने सांसद पनि छन्।
जसले नीति बनाउनुपर्छ, जसले देशको कानुन बनाउने संसदहरू बोल्न, कोही बोलेर भ्याएकै छैन हजुर, बोल्न हुने बोल्न हुने बोलेको छ, कोही बोल्नै नजानेर कनी कनिकन पत्री लेखेर पढेको अवस्था छ। संसद भनेको त्यस्तो हुन्छ। त्यो संसदमा आरक्षण कोटामा आएको छैन।
संसद सरकारी सेवामा किन नहोस्,
सबै ठाउँमा तपाईँको जुनसुकै ठाउँ, न्यायालय, अड्डा, अदालत, प्रहरी, प्रशासन, ए बाबा नेपाली सेनाको क्याडेट लड्नको लागि, अफिसर लड्नको लागि त छाती पुग्न पर्ला, हाइट पुग्न पर्ला, रनिङ सनिङ के के भन्छ सबै गर्नु पर्ला नि त। ऊ एउटा जाति भएका नाताले कोटामा हालिदिने भने 4 फुटको मान्छे युद्ध लड्न पर्ला भोलि विदेश विदेशसँग त्यो खालको हुनु पर्ला। मैले भने नि कुनै पनि जातिको कुरा होइन क्या, उसको योग्यता र क्षमताका आधारमा जागिर खुवाउनु पर्दैन। न्यायालयको न्यायाधीश तपाईँको राजनीतिक नियुक्तिबाट गरिदिने, आरक्षणको कोटामा हालिदिने तपाईँको यो देशमा, हस्पिटलको डाक्टर कोटामा हालिदिने हजुर, हस्पिटलको चाहिँ नि उहाँ त्यो के भन्छ त्यो सुपरिन्टेन्डेन्ट बनाउनलाई पार्टीको नियुक्ति ल्याएर हालिदिने, 8 कक्षा पढेको एउटा बाख्रा गोठालो हस्पिटलको अध्यक्ष भइदिने हजुर, हस्पिटलको अध्यक्ष। अनि त्यहाँ चाहिँ लोकसेवा पास गरेर आएका चाहिँ विज्ञ डक्टरहरू अध्यक्षलाई नमस्ते गरेर भ्याइदिने रे। अब अनि हस्पिटललाई हेल्थ पोस्ट बनाइदिने, हस्पिटलकै सामान बेचेर खाइदिने।
यो करेक्सन हुनु जरुरी छ।
एकदमै यो जातीय आरक्षण बन्द गर्नुपर्छ।
वर्गीय रूपमा आरक्षण दिन।
वर्गीय रूपमा आरक्षण दिन सकिन्छ, त्यो पनि निश्चित विश्वव्यापी मान्यता निश्चित समयका लागि होइन भने हरेक ठाउँमा खुल्ला कम्पिटिसन गराउनुपर्छ। योग्यता र क्षमताले हरेक ठाउँमा काम गर्ने हो, जसले गर्दा देशलाई नै फाइदा, स्वयं नेपाली जनतालाई पनि फाइदा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।